सहरी विकास तथा भवन निर्माण विभागले रूपन्देहीको देवदह नगरपालिका र सैनामैना नगरपालिकामा एकीकृत सहरी विकास योजना सञ्चालन गर्ने भएको छ। देशभरका कुल 187 स्थानीय तहमध्ये रूपन्देहीका दुईवटा स्थानीय तह योजनाका लागि छनौट भएका छन्। देवदह र सैनामैनामा अहिले योजना छनौटको काम अगाडि बढेको छ। एकीकृत योजनाका लागि सैनामैना नगरपालिकामा बैठक बसी आयोजना कसरी अगाडि बढाउने भन्ने विषयमा प्रारम्भिक छलफल गरेको छ। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार एउटा आयोजना करिब 30 देखि 40 करोड रुपैयाँ बराबरको हुनेछन्।
एउटा सामुदायिक वनको लगभग 80-90 बिघाको क्षेत्रफललाई एउटा राम्रो पार्कको रूपमा चाहिँ निर्माण गर्ने गरी विश्वकै सबभन्दा ठुलो चाहिँ गौतम बुद्धको र चाहिँ मायादेवीको स्ट्याचु त्यहाँ राख्ने र त्यसलाई त्यसभित्रै चाहिँ एउटा सङ्ग्रहालय म्युजियमको पनि स्थापना गर्ने र त्यसभित्रै एउटा चाहिँ अध्ययन केन्द्र अथवा चाहिँ लाइब्रेरीलाई पनि विकास गर्ने र अरू गार्डनको रूपमा बुद्धमाया शान्ति अन्तर्राष्ट्रिय शान्ति उद्यान र सङ्ग्रहालय भनेर चाहिँ हामीले त्यसको नामाकरण गरेर अगाडि बढाउने योजनाका साथ चाहिँ अगाडि बढेका छौँ।
अहिले पहिलो चरणमा दुईवटा नमुना आयोजना सम्पन्न गर्ने र बिस्तारै विभागको योजना अनुसार अन्य आयोजनाहरू पनि निर्माण गरिने योजना देवदह नगरपालिकाको रहेको छ। एकीकृत विकासको योजना कम्तीमा पनि 15 वर्षको हुनेछ। एकीकृत सहरी विकास योजना तर्जुमा गर्दा भू उपयोग क्षेत्र निर्धारणका लागि विभिन्न क्षेत्रलाई छनौट गरिनेछ। योजना कार्यान्वयनपछि स्थानीय तहले विकासको फड्को मार्ने अपेक्षा गरिएको छ।
यो नगरको चक्रपथ र विशेष गरेर बुद्धमाया अन्तर्राष्ट्रिय शान्ति उद्यान भनिसकेपछि यहाँ यति ठुलो पार्क रहेछ, एउटा उद्यान रहेछ, यहाँभित्र सबैभन्दा ठुलो गौतम बुद्धको मूर्ति रहेछ, अनि फेरि म्युजियम रहेछ, यहाँ उत्खनन भएका वस्तुहरू छ म्युजियमभित्र भन्दा हामीले धेरै पर्यटकहरूलाई तान्न सकिन्छ र देवदहको पहिचान राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा अझ गर्न सकिन्छ भन्ने हाम्रो योजना रहेको छ।
एकीकृत सहरी विकास योजना बनाउँदा दीर्घकालीन सोच निर्धारण गर्दा यसले नगरपालिकाको समष्टिगत पक्षलाई झल्काउने हुनुपर्ने, दीर्घकालीन सोच दर्शाउने वाक्य धेरै हुन नहुने, दीर्घकालीन सोच अथवा विकासको परिकल्पनातर्फ अग्रसर हुने प्रक्रियामा रहने हुनुपर्ने मापदण्ड छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।